सबैका लागि नेपाली सर्ट स्टोरी च्यानल।
कृपया भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
मुस्ताङको यात्रा। नेपालको मुस्ताङ जिल्ला पर्वतीय क्षेत्रको एक अद्भुत र आकर्षक ठाउँ हो। यहाँका पर्वत, गुफाहरू, सानो गाउँहरू र तिब्बती संस्कृतिले यो स्थानलाई विश्वभरका पर्यटकहरूको लागि आकर्षक बनाएका छन्। तर यो कथा केवल एक पर्यटन स्थल मात्र होइन, एक आत्मसंशोधन र जीवनका गहिरा अर्थहरूको यात्रा हो। यस कथा मार्फत हामीलाई एउटा व्यक्तिको आन्तरिक र बाहिरीय यात्रा र मुस्ताङको छायामा छिपेका अदृश्य अनुभवहरूको कुरा गर्दै जान्छौँ। कथाको नायक अजय एक युवा व्यवसायी हो जसको जीवनमा सबै कुरा सहज र व्यवस्थित छ। तर एक दिन उसलाई केही त्यस्तो घटना भेटिन्छ जसले उसको जीवनलाई नै पुनः परिभाषित गर्छ। यो कथा एउटा साधारण मानिसको साहसिक यात्रा र गहिरो खोजको कथा हो जसको सुरुवात मुस्ताङबाट हुन्छ। अजय काठमाडौँको एक सम्पन्न परिवारमा जन्मिएका थिए। उनका बुबा व्यापारी थिए र आमाले घरको सारा काम सम्हाल्थे। अजयको जीवन सामान्य थियो। उसलाई पढाइमा रमाइलो लाग्थ्यो अनि उसले केही वर्ष अघिदेखि व्यवसायमा हात लगाएका थिए। तर केही समयपछि उसलाई महसुस भयो कि उसको जीवनमा एउटा खालीपन थियो। दिनदिनैको काम, व्यापारिक प्रतिस्पर्धा र सामाजिक दबावका बीचमा उसलाई आन्तरिक शान्ति र सन्तुष्टि पाउन गाह्रो भइरहेको थियो। उसको जीवनको खालीपन र अव्यक्त कुराहरूले उसलाई कहिलेकाहीँ थकित र तनावग्रस्त बनाउँथ्यो। एक रात ऊ आफ्नो मित्रको घरमा बसेको थियो र त्यही उसले मुस्ताङको बारेमा सुनेको थियो। उस मित्रले भने, तिमीलाई थाहा छ, मुस्ताङ एक यस्तो स्थान हो जहाँ जीवनको अर्थ खोज्न सकिन्छ। त्यहाँको शान्त वातावरण र पुराना मठ मन्दिरहरूले तिमीलाई आफ्नै अस्तित्वको साँचो अर्थ देखाउनेछन्। अजयलाई त्यो कुरा मन पर्यो। यसले उसको मनमा मुस्ताङको यात्रा गर्ने इच्छा जागृत गर्यो। अजयको इच्छा अनुरूप अजयले आफूलाई तयार पार्न सुरु गर्यो। उसले मुस्ताङ जाने योजना बनायो र यात्राका लागि आवश्यक तयारीहरू गर्न थाल्यो। त्यसको एउटा मुख्य कारण भनेको आफ्नो जीवनको उद्देश्य र साँचो शान्ति पत्ता लगाउनु थियो। अजयको यात्रा काठमाडौँबाट सुरु भयो। एउटा यात्रा समूहमा सामेल हुँदै उनले पहिलो पटक उचाइमा चढ्न थाले। यात्रा कठिन थियो र पहिलो दिनको यात्रा त निकै थकाउ थियो। हावा चल्दै गयो तर अजयको मन भने छुट्याउन सकिरहेको थिएन। मुस्ताङको यात्रा वास्तवमा उसको आन्तरिक यात्रा थियो जसले उसको भित्री आवाज र सोचलाई सुन्न मौका दिइरहेको थियो। अजय मुस्ताङ पुग्दा ऊ स्वर्गीय सौन्दर्यको भित्र प्रवेश गरिसकेको थियो। यहाँका हिमालहरू, खोचहरू र बग्न सक्ने नदीहरूको दृश्यले उसको मनलाई शान्त गरायो। मुस्ताङको अपूर्व प्राकृतिक सौन्दर्यको बीचमा उनले आफ्नो जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न थाल्यो। अजयले मुस्ताङको तिब्बती संस्कृति र धार्मिक स्थानहरूको अन्वेषण गर्न थाल्यो। तातोपानी गाउँको एक प्राचीन मठमा पुगेपछि उनले त्यहाँका साधुसँग भेट गरे। साधुले अजयलाई केही अचम्मका शब्दहरू भने, तिम्रा यात्रा बाहिरको छैन, तिम्रा यात्रा भित्रको छ। संसारका सबै ठाउँहरू बाहिरका मात्र हुन्, तर साँचो शान्ति भने भित्रको हुन्छ। अजयले ती शब्दलाई गहिरो रूपमा सोच्न थाले। उसको यात्रा केवल भूगोलको होइन, अपितु आध्यात्मिक थियो। मुस्ताङको एक अज्ञात किल्लामा अजय पुगेपछि त्यहाँका एक वृद्ध व्यक्ति देख्न पाए जसले उसको अगाडि आस्था र जीवनका गहिरा सिद्धान्तहरूको बारेमा कुरा गरे। वृद्ध व्यक्ति जसको नाम राजा थियो, उसले भने, हामी यात्रा गर्दा बाहिरीय संसारका दृश्यलाई बुझ्न सक्छौं, तर यस संसारका सबैभन्दा ठूलो यात्रा भनेको हाम्रो भित्रको यात्रा हो। जब हामी भित्रको साँचो यथार्थलाई बुझ्न सक्छौं, मात्र हामी बाहिरीय संसारको ठिक साँचो अर्थलाई देख्न सक्छौं। राजाले अजयलाई मुस्ताङको पुरानो गुफामा जाने सल्लाह दिए। राजाको सल्लाह अनुसार अजय त्यो गुफामा प्रवेश गरे। सोही गुफामा प्रवेश गरेपछि अजयले एक यस्तो अनुभव गर्यो कि जसले उसको जीवनको धारा नै परिवर्तन गरिदियो। गुफामा पुग्दा अजयले आफ्नै विचार र भावनाहरूको विश्लेषण गर्न थाल्यो। वहाँ एकान्तमा उसले आफ्नो जीवनका बारेमा गहिरो सोच राख्यो। उसले महसुस गर्यो कि व्यापार र धन कमाउने मात्र उद्देश्यको जीवनले उसको मनोबल र आत्मसाक्षात्कारलाई केही कम बनाएको छ।
अजयले बुझ्यो कि उसको साँचो यात्रा भनेको त आत्मा र उद्देश्यको यात्रा थियो। यात्रामा लुकेको शान्ति र सन्तुष्टिको स्रोत आफूभित्र थियो। अजयको मुस्ताङको यात्रा एक अनमोल अनुभव बन्यो। उसको जीवनमा परिवर्तन आएको थियो। मुस्ताङको शान्त वातावरण र तिब्बती संस्कृति र धर्मका बीचमा उनले साँचो शान्ति र जीवनका गहिरा अर्थहरूको महसुस गरे। अजयले आफ्नो यात्रा समाप्त गरेर काठमाडौँ फर्केपछि उसको जीवनमा एक नयाँ दृष्टिकोण आयो। उसले आफ्नो व्यवसायलाई नयाँ अर्थमा हेर्न थाल्यो र जीवनका सामान्य कुराहरूमा आनन्द लिने तरिका पत्ता लगायो। मुस्ताङको यात्रा एउटा गहिरो भित्री अनुभव बन्यो र अजयलाई आफैको जीवन र उद्देश्यसँग पुनः जडान गर्न मद्दत पुर्यायो।